सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी शहीदको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न। सम्माननीय सभामुख महोदय, म मन्त्रालयगत अथवा विषयगत छलफलभन्दा पनि समग्र बजेटमै केन्द्रित हुन चाहन्छु, किन हो कि होइन? अनि स्वास्थ्य शिक्षामा भएको यस्तै चरम निजीकरणले सम्भव छ सर्वसुलभ स्वास्थ्य शिक्षा? के सर्वसुलभ स्वास्थ्य र शिक्षाका लागि सार्वजनिक विद्यालय र अस्पतालहरूमा सुधार गर्नु पर्दैन? कि मैले अर्कै समाजवाद पढेँ सभामुख महोदय? अनि करको भार कति परेको छ? अस्ति एकजना धर्मलाई अफिम मान्ने माननीयले तुलसीदासको रामायण सम्झाउनु भयो। हो, सत्य हो। रामायणले भन्छ कि कर त्यसरी लगाइनुपर्छ जसरी सूर्यले पानी सोसेर बादल बनाएर फेरि धरतीलाई नै फिर्ता गर्छ र जनतालाई भार पर्दैन। 3% समता कर लगाइएको छ सभामुख महोदय। 3% भनेको 5000 रुपियाँ मासिक निजी विद्यालयमा मेरी छोरीका लागि नर्सरीमा मैले तिर्दा मलाई पर्ने कर भनेको जम्मा 150 रुपियाँ मासिक हो। अनि मेरी छोरीका लागि म 5000 रुपियाँ महिनाको तिर्न सक्ने, जाजरकोटको बच्चाको पोषणका लागि, जुम्ला र कालीकोट बझाङका विद्यालयका लागि, ताप्लेजुङका छानो नभएका विद्यालयहरूका लागि, चेपाङ समुदाय लगायतका पिछडिएको वर्गका लागि निर्माण भइरहेका आवासीय विद्यालयहरूका लागि, त्यसका लागि मासिक 150 रुपियाँ तिर्दा मलाई साँच्चै अन्याय भएको हो त? साँच्चै भार परेको हो त मलाई? सम्माननीय सभामुख महोदय, विद्युतमा कर लगाइयो भनेर हो, विद्युतमा 5% भ्याट लगाइयो, तर कति हो त त्यो 5% भनेको? 50 युनिट भन्दा माथिको बिजुलीमा 5% भ्याट लगाइएको छ। 50 युनिट भन्दा माथि प्रचलित मूल्य अहिलेको प्रति युनिट 9 रुपियाँ 50 पैसा पर्छ। त्यो 9 रुपियाँ 50 पैसाको 5% भनेको त 45 पैसा हो त सभामुख महोदय। प्रति युनिट 45 पैसा भनेको मैले यदि 100 युनिट बिजुली खपत गरेँ भने मलाई पर्ने करको भार भनेको महिनाको 22.5 रुपियाँ हो। साँच्चै अन्याय भएको हो त मलाई? के का लागि लगाइयो त त्यो कर? ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ यहाँ विद्युतीकरणको युगमा प्रवेश गर्ने भनेर? प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। ती ट्रान्सफर्मरहरूमा सुधार गर्नु पर्दैन? कैयौँ गाउँहरू अहिले जलस्रोतको धनी देशमा बत्ती मुनिका अँध्यारा भइरहेका छन्। ती गाउँहरूमा बिजुली पुर्याउनु पर्दैन? त्यसका लागि ट्रान्सफर्मर गतिला सब स्टेसनहरू चाहिँदैन? अनि सब स्टेसन र ट्रान्सफर्मर रुखमा फल्छ, त्यसका लागि स्रोत चाहिँदैन? त्यसका लागि विद्युतमा यसपटक 5% भ्याट सरकारले लगायो। सभामुख महोदय, बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो।